कृषिका समसामयिक नीतिगत मुद्दाहरूमा केन्द्रित विशेष कुराकानी कृषि संवाद।
नमस्कार, कृषि संवादमा स्वागत गर्दछु। म नरेश नेउपाने। आजको कृषि संवादमा हामी चौथो राष्ट्रिय कृषि जैविक विविधता दिवस कसरी मनाइँदैछ, नेपालमा कृषि जैविक विविधताको क्षेत्रमा भइरहेका अनुसन्धानहरू कस्ता छन्, नेपालमा कृषि जैविक विविधताको क्षेत्रमा भइरहेका अनुसन्धानहरू कस्ता छन्, रैथाने एवं भूमिजातका बालीहरूको सन्दर्भमा प्लान्ट भेराइटी प्रोटेक्सन र कृषक अधिकारको अवस्था कस्तो छ र यस्ता विविध सवालहरूमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ। कुराकानीका लागि हामीसँग हुनुहुन्छ राष्ट्रिय कृषि आनुवांशिक स्रोत केन्द्र अर्थात् जिन बैंकका प्रमुख डाक्टर बालकृष्ण जोशी। यहाँलाई कृषि संवादमा स्वागत छ। यहाँहरू सप्ताहव्यापी रूपमा यो पटक चौथो राष्ट्रिय कृषि जैविक विविधता दिवस मनाइरहनु भएको छ। कसरी मनाइरहनु भएको छ, यहीँबाट प्रारम्भ गरौँ।
यो 1 गते हाम्रो राष्ट्रले, सरकारले राष्ट्रिय कृषि जैविकता दिवस भनेको छ र 1 देखि 7 गतेसम्म चाहिँ सप्ताह रूपमा मनाउने भनेर मन्त्री स्तरीय छलफल भइसकेपछि अहिले चौथो सप्ताह प्लस दिवस त हामीले मनाइसक्यौँ, 1 गते पर्छ जुन चाहिँ। र यो नेपालभरि हेर्ने हो भने तपाईँले आफूले पनि रियलाइज गर्न सक्नुहुन्छ, कृषि मेला यो दिवसमा चाहिँ मेलाले चाहिँ बढी ठाउँ चाहिँ पायो नेपालभरि हेर्दाखेरि। अनि मेलाको पहिलाको भन्दा फरक के देख्यो भन्दा पहिलाको कृषि मेला हामीले हेर्दाखेरि एकदम ठुला ठुला सबै विदेशी चिजहरू चिल्ला चल्ला, तर अलि कम विविधता, तर एउटै थरीका धेरै देखिन्थ्यो। तर योपालि र हामीले कृषि जैविकता दिवस मनाउने क्रममा चाहिँ कृषि मेलामा नेपालमा चाहिँ अलिकति चेन्ज चाहिँ भएको छ। अहिलेको कृषि मेला र कृषि दिवसमा आफ्नोपनलाई त्यहाँ उजागर गरेको देखिन्छ। हामी चाहिँ कृषि पर्यावरणीय भन्छौँ, ठाउँ विशेषको र आफ्नो जात विशेषको। हाम्रो त ठाउँ विशेष फरक छ, हाम्रो मानवीय जात अनुसारको आफ्नैपन छ नि, त्यो आफ्नोपनलाई त्यहाँ एक्सपोज गरेको चाहिँ देखियो। र ओभरअल हामीले हेर्दाखेरि हामीले कृषि जैविकताको बारेमा बोल्ने, गफ गर्ने काम, त्यसका महत्त्वको बारेमा भन्ने काम, अनि मेला भनेर विभिन्न जातहरू विभिन्न परिकारहरू दिने, चाख्ने प्लस हेर्ने, प्लस अलिकति नेपालको आफ्नो मौलिकपन झल्किने कृषिका पुराना पुराना सामग्रीदेखि लगायत तपाईँले हेर्नुभयो भने कृषिले कसरी स्टेप चालाइरहेछ भन्ने कुरो चाहिँ पुर्खालाको पालाको पनि दर्शन गर्न चाहिँ पाए, धेरैले अध्ययन गरे, अध्ययन अनुसन्धान पनि गरे, डकुमेन्ट पनि गरे। त्यो भएर ओभरअल नेपालभरि नै यो दिवसहरू राम्रो रूपमा गएको छ। र एकदम राम्रो पक्ष चाहिँ अहिलेको कृषि मेलाहरूमा हेर्ने हो भने रैथाने, जसलाई हामीले भूमिजात अथवा मौलिकपन भएको भन्छौँ, त्यसले चाहिँ स्पेस पाएको छ। र हामीले सोचेको के हो भन्दा हाम्रो त सप्ताह भनेको 7 दिन भयो। तपाईँलाई थाहा छ कृषि जैव विविधता अन्तर्गत 7वटा मुख्य विधाहरू छन्। 7 दिन हाम्रो सप्ताह हो। प्रत्येक दिन एउटा एउटा वस्तुलाई लिएर, एउटा एउटा समूहलाई लिएर मनाउने भनेर हामीले पहिला धेरै पटक यहीँ कृषि विभाग पनि छलफल गऱ्यौँ, दिग्गजहरूसँग छलफल गरेर त्यो चाहिँ डिफाइन भएको छ। अनि अहिले हामीले बुझ्नुपर्ने के भन्दा हामीले नेपालमा कुनै पनि कृषि जैविकता दिवस मनाउँछौँ, मेला गर्छौँ भने त्यहाँ चाहिँ ब्रोडली दुई किसिमको हुनुभयो। एउटा चाहिँ बाहिरबाट आयातित, अर्को चाहिँ नेपालमै जन्मेको भन्छौँ, आफ्नै किसानको इनोभेटिभ आइडिया र आफ्नो किसानले परम्परागत रूपमा आउँदै आएको। तर अहिलेको क्रममा हेर्ने हो भने त्यो आफ्नोपनले चाहिँ बढी ठाउँ पाएको छ। र ओभरअल हामीले हेर्दाखेरि रैथानेको भ्यालु छ। रैथानेले खाद्य, पोषण, स्वास्थ्य, वातावरण सबै सुरक्षा गर्छ भन्ने सेन्समा चाहिँ भएको देखिन्छ र ओभरअल राम्रै कार्यक्रम चाहिँ भएको देखियो।
अब यो यहाँहरूले यसरी नेपालका आन्तरिक उत्पादनहरूको प्रदर्शनी होइन, यसमा भइरहेको चाहिने प्रगतिको पनि एक हिसाबले प्रदर्शनी, यसमा भइरहेको अनुसन्धानको पनि प्रदर्शनी, एक हिसाबले हेर्ने हो भने ओभरअल नेपाली कृषि कसरी अगाडि बढ्दैछ भन्ने कुरा यी यो सप्ताहव्यापी कार्यक्रमहरू मार्फत देखाउने प्रयत्न गर्नुभएको छ होइन। यो क्षेत्रमा, यो कृषि जैविक विविधताको क्षेत्रमा भइरहेको अनुसन्धान कस्तो छ समग्रतामा, यो अनुसन्धानको क्षेत्रमा अलिकति बताइदिनुहोस् न।
कृषि जैविक विविधता अन्तर्गत एउटा चाहिँ कृषि आनुवांशिक स्रोत ब्रोडली, अर्को चाहिँ हामीले हेर्ने हो भने एउटा वातावरण, अर्को परम्परागत ज्ञान, यो दुईटा चाहिँ मेजर कम्पोनेन्ट भयो। अनि कृषि आनुवांशिक स्रोत अन्तर्गत 6वटा कम्पोनेन्ट छ।
एउटा हामी बाली भन्छौँ, जसमा यो फलफुलदेखि लिएर तरकारी फुलहरू सबै पर्छ। अर्को पशुपन्छी, अर्को हामीले कृषि किरा भन्छौँ, जसमा बढी फाइदा हुने खेती गर्न मिल्ने किराहरू पर्छ। अर्को कृषि सूक्ष्म जीवाणु, च्याउ लगायत हाम्रा सूक्ष्म विभिन्न ट्राइकोडर्माहरू, माइक्रोब्सहरू पर्छ। अर्को घाँसे बाली, अर्को जलमा हुने जलिया गर्दाखेरि 6वटा कम्पोनेन्ट पर्छ। त्यो भएर हामीले सप्ताह भनेको चाहिँ यो 6वटै कम्पोनेन्ट प्लस परम्परागत ज्ञान र वातावरण गरेर 7वटा कम्पोनेन्ट भयो। अनि यो 7वटैमै तपाईँले हेर्नुभयो भने अनुसन्धान चाहिँ त धेरै नै पछाडि छ। हामी तपाईँको कल्पना गर्ने ठाउँ पनि छैन। वर्ल्ड तपाईँको अन्तर्राष्ट्रिय स्तर हेऱ्यो भने कहाँ पुगेको छ अहिलेसम्म तपाईँलाई थाहा छ। हामी सबैले भन्ने गर्छौँ, फर्पिङको नस्पति, जुम्ली मार्सीको जुम्ली धान, भक्तपुरको जुजुदौ, नेपालीले कसैले पनि यिनीहरूको न त जिनोमिक्स हेर्नु पाएको छ, न त तपाईँको डिएनए सिक्वेन्स हेर्नु पाएको छ। हामी रिसर्चमा कति पछाडि छौँ भने यसले देखाउँछ। 75 वर्षको दौडानमा हेर्ने हो भने हाम्रो प्रायोरिटी चाहिँ प्रायः जसो बाह्य जातहरूमा गएको चाहिँ बकाइदा देखिन्छ। अनि केही वर्ष अघिदेखि अब रैथानेमा, किनकि यो त डिपेन्डेन्सी एकदम बढ्यो नि त, तपाईँ हामीले इस्टिमेट गर्दाखेरि 95% चाहिँ डिपेन्ड अन फरेन जम्पलाल। हेर्नुहोस् त, तपाईँको हाम्रो भान्सा, हाम्रो खेती गर्ने कृषि फिल्डहरू अनुसन्धानको प्लटमा हेर्नुहोस् त, सबै बाहिरको पऱ्यो नि। तपाईँको आफ्नोपन भन्ने के भयो? तर अनुसन्धानलाई पछि आएर के हो भने अब अनुसन्धान गरेर हाम्रो आफ्नो जातलाई प्रतिस्पर्धात्मक बनाउने, कम्पिटेन्ट बनाउने भन्ने हिसाबले अहिले अलि बढी फोकस भएको हुनाले यसमा बढी त हाम्रो अन्न बालीमा बढी देखिन्छ, केही तरकारी छ र केही पशुपन्छीमा छ।
जस्तो के के जातहरूमा फोकस भएको छ?
अहिले आएर माछामा पनि अलिकति प्रायोरिटी देखिन्छ। असला सहर माछा हेर्नुहोस् त, जुन चाहिँ रेनबो ट्राउट भन्दा त किसानलाई सोध्नुहोस्, उपभोक्तालाई सोध्नुहोस्, रेनबो ट्राउट भन्दा राम्रो मान्छ। यदि त्यो नेपालमै छ भने रेनबो ट्राउट त एकदम फोकस भयो नि, कति लगानी गर्यो, त्यसको साटो चाहिँ यसमा गर्नुपर्छ भने अहिले हाम्रो असला सहरलाई घरेलुकरण, हामी डोमेस्टिकेसन भन्छौँ, त्यो सँगसँगै अनि हामीले खानाहरू तयार गर्ने भन्ने अनुसन्धान भइरहेको छ। त्यसपछि यता अन्नबालीमा चाहिँ हाम्रो थुप्रै रैथाने हामीले जस्तो जिन ब्याङ्कमा थुप्रै 20,000 भन्दा बढी जातहरू त्यहाँ संरक्षण छ। अनि धेरै जसो हाम्रो अनुसन्धान केन्द्र प्लस हाम्रो शैक्षिक क्षेत्रका सर म्याडम विद्यार्थीहरूले चाहिँ यसमा अनुसन्धान चाहिँ गरेको छ। तर तपाईँले थाहा छ, हाम्रो एकदम अनुसन्धान चाहिँ इङ्ग्लिस क्यालेन्डर अनुसार 1951 सालबाट सुरु भएको मानिन्छ। तर अनुसन्धानमा हामी पछि छौँ। तर अहिलेको हाम्रो हेर्ने हो भने अनुसन्धान क्षेत्र, शिक्षा क्षेत्र र हाम्रो विकास क्षेत्रमा रैथानेले स्पेस चाहिँ पाएको छ। र सबैको मनस्थिति के हुनुपर्छ भन्दा रैथानेलाई ग्लोबलाइज गराएर आर्थिक क्रान्ति, कृषि क्रान्ति ल्याउनुपर्छ भन्ने चाहिँ हुनुपर्छ।
त्यसो भए यो कृषि जैविक विविधता संरक्षणको क्षेत्रमा सरकारी स्तरबाट भइरहेका पहल कदमीहरू के के छन्?
संरक्षणको पाटोमा हामीले थुप्रै अभ्यासहरू चाहिँ अहिले भएको छ नेपालभरि, जस्तो विभाग, कृषि विभाग अन्तर्गत, हाम्रो नार्क अन्तर्गत, प्लस समुदाय, प्लस हाम्रो प्राइभेट सेक्टरले गरेका कामहरू हामीले टोटल इस्टिमेट गर्दाखेरि हामी 101 असल अभ्यास भन्छौँ। 101 असल अभ्यास सबै व्याख्या गरेर त साध्य छैन। त्यो चाहिँ संरक्षणको पाटो भयो। अनि अर्को चाहिँ राम्रो पक्ष के हो भन्दा कानुनी रूपमा पनि संरक्षण गर्नुपर्छ भनेर नीति नियम पनि बनेर अहिले अन्तर्राष्ट्रिय स्तरमा एउटा मोडेल भएको छ। हाम्रा किसानहरूले आफूसँग भएको जात औपचारिक रूपमा दर्ता गराएर औपचारिक रूपमा व्यवसाय गर्न सकिन्छ। त्यो भने के भन्दा किसानसँग भएको जात त पहिला त बाहिरको मात्र दर्ता गर्ने, विकासे जातमा दर्ता गर्ने, जसले गर्दाखेरि किसानले बजारीकरण नपाउने। तर किसानको आफ्नै जात बजारीकरण गर्न पाउने व्यवस्था भइसकेपछि हामीले प्रयोग मार्फत संरक्षण भन्छौँ। प्रयोग मार्फत संरक्षण भइसकेपछि किसानले कन्टिन्युटी पाए। त्यस्ता हाम्रो करिब 25वटा त्यस्ता जातहरू छ जो चाहिँ त्यो भित्र अलिअलि फरकपन चाहिँ छ। तर पहिलाको कानुन र अन्तर्राष्ट्रिय कानुन हेर्नुहोस्, तपाईँको इभन तपाईँ अन्तर्राष्ट्रिय एउटा संस्था छ जसलाई हामी उइपो भन्छौँ, त्यसमा हेर्नुभयो भने 1 रुपियाँ जात भन्छ, 1 रुपियाँ मात्र दर्ता गर्नु पाउँछ। तर अहिले नेपालको हेर्नुहोस् यो ब्युटी, जातीय विविधता हुँदाहुँदै पनि कृषक आफैले त्यो दर्ता गराएर संरक्षण गर्न पाउँछ। अनि अर्को हाम्रो शैक्षिक क्षेत्रमा हेर्नुभयो भने हामीले विभिन्न किसिमको ब्याङ्किङ भन्छौँ हामी, जसरी हामीले ब्याङ्कमा पैसा राखेपछि ढुक्क हुन्छ नि, हामीसँग हामीले इस्टिमेट गरेको 6618 प्रजाति र त्योभित्र करिब 1 लाख चाहिँ भूमिजातहरू नेपालको कृषिसँग सम्बन्ध छ भनेर हाम्रो रिपोर्ट छ। त्यो सबैलाई ब्याङ्किङकै सिद्धान्तमा संरक्षण गर्नुपर्छ भनेर हामीले school field gene bank, DNA bank, बिउ ब्याङ्क, सामुदायिक जिन ब्याङ्क, सामुदायिक फिल्ड जिन ब्याङ्क, जलीय कुर्न जिन ब्याङ्क, पशुपन्छी फार्म जिन ब्याङ्क भनेर यस्ता थुप्रै ब्याङ्किङ छ।
र अर्को चाहिँ हाम्रो पक्ष चाहिँ प्रयोग मार्फत संरक्षण भनेर भ्यालु एड गर्ने। जस्तो तपाईँले कोही किसान जस्तो फर्पिङ नस्पतिले राम्रो फल दिएन भनेर हामी चाहिँ जापानिज नस्पतितिर गयौँ नि, त्यो जानु राम्रो होइन। फर्पिङ नस्पतिमा जे गुण थप्ने हो त्यो चाहिँ अनुसन्धानकर्ताले थप्नु पर्यो। हामी त्यहाँ अनुसन्धानलाई त्यत्रो डेडिकेटेड स्ट्रक्चर छ, जेनेटिसिस्ट छ, प्लान्ट ब्रिडर छ, उनीहरूले त्यहाँ भ्यालु एड गरेर जस्तो छिटो पाक्ने चाहिने हो कि अझ ठुलो चाहिने हो त्यस्तो निकाल्नुपर्छ भनेर यो ब्रिडिङ मार्फत भ्यालु एड गर्ने भनेर त्यो काम पनि भएको छ। त्यो भएर संरक्षणमा नेपालभरि इभन अहिले पालिकाले आफ्नै नियमहरू पनि बनाएको छ र आफ्नो पालिकाका विशेष गरेर रैथाने हाट बजार भनेर तपाईँ सुन्नुभयो होला, रैथाने हाट बजार चाहिँ एकदम राम्रो भएको छ संरक्षणको लागि। हाम्रो उद्देश्य के थियो भन्दा जसरी तपाईँ हामी स्यालेरी पाउँछ नि महिनै पछि तलब, किसानलाई सधैँ उनीहरूले 12 महिना केही न केही उत्पादन गरेको हुन्छ, एटलिस्ट हप्तामा 200, 500, 1000 आउने हिसाबले तलबी हिसाबले आइदियो भने त किसान त मक्ख पर्छ नि। त्यसको लागि राम्रो सोल्युसन भनेको किसानले जे उत्पादन गर्छ त्यो चाहिँ मार्केट ग्यारेन्टी गरिदिउँ। एउटा मात्र घिरौँला फल छ भने उसको बजार आओस्, पैसा आओस् भनेर रैथाने हाट बजार चाहिँ अहिले राम्रो भएको छ। र मुख्य मनसाय चाहिँ मलाई लागेको नेपाल सरकारले यसमा प्रायोरिटी दिनुपर्छ। रैथाने हाट बजार मार्फत किसानको हप्तामा अथवा महिनामा तलबी आओस् भन्ने गरिदियो भने संरक्षण राम्रो हुन्छ, केही पहल चाहिँ अगाडि बढेको छ।
रैथाने र भूमिजातकै सन्दर्भमा जोडिएको यो प्लान्ट भेराइटी प्रोटेक्सन अर्थात् वनस्पतिको जातीय सुरक्षा र कृषक अधिकारको यस सन्दर्भमा अलिकति बताइदिनुहोस् न।
जसरी तपाईँले जग्गाहरू भयो, क्यामेराहरू भयो, मोबाइल भयो, त्यो त तपाईँको सम्पत्ति हो नि। चोरी भयो भने तपाईँलाई केही न केही उपाय आउँछ, बेनिफिट पाउनुहुन्छ, कसैले केही गर्न सक्दैन। तर बौद्धिक सम्पत्ति नेपालमा यति धेरै छ, जातहरू पनि यति धेरै छ, त्यो जसले जता लगेर पनि युज गर्न पायो कि नेपालमा त्यो कानुन छैन। अनि हामीले नै यो वास्तवमा यसलाई plant variety protection and farmers right भन्छ, जस्तै इन्डिया यो धेरै अगाडि छ। अनि यो गर्नुपर्छ भनेर कानुनी रूपमा अहिलेसम्म औपचारिकता पाएको छैन। तर औपचारिक दिने भनेर छलफल गरेको चाहिँ 20 वर्ष भयो। ड्राफ्ट चाहिँ छ, मस्यौदा चाहिँ छ। तर हामीले हाम्रो सजेसन र हाम्रो सल्लाह चाहिँ के छ भन्दा परम्परागत गुन्द्रुकको कुराहरू आयो, परम्परागत ज्ञान चाहिँ धनाढ्य छ। कृषिको भूमिजात जो चाहिँ हामी भूमिजात भनेको त्यही भूमिमा केही न केही गुण जन्मेको हुनुपर्छ। त्यहाँ बाहिरबाट ल्याएको हामी भूमिजात भन्दैनौँ। जस्तो हाम्रो त ठाउँ पछि फरक फरक हावापानी छ, फरक फरक हावापानीमा केही न केही गुण नयाँ लिएर आएको हुन्छ, जुन गुण चाहिँ अन्तर्राष्ट्रिय स्तरमा जाने अन्त पाउँदैन। त्यो पछि अन्तर्राष्ट्रिय स्तरमा हेर्नु हो भने यो गुण चाहिँ नेपालमै जन्मेको हुनाले त्यो जिन अथवा त्यो गुण अथवा त्यो जातलाई प्रयोग गरेर मोनिटरी बेनिफिट लिने जिम्मा त्यही नेपालकै हुनुपर्छ र नेपालभित्रको समुदायलाई पाउनुपर्छ भन्ने हिसाबले हामीले कानुन चाहिन्छ। यो कानुन नभइकन पाइँदैन। बासमती केस सुन्नुभयो होला केही वर्ष अगाडि, बासमती हामीले किन यो अधिकार पाएनौँ? त्यो नेपालमा चाहिँ प्लान्ट भेराइटी प्रोटेक्सन फार्मर्स राइटको मस्यौदा छ, त्यसलाई हामीले अस्ति मन्त्रीज्यू र सचिवहरूसँग छलफल गऱ्यौँ, यसलाई एकदम द्रुत गतिमा जानुपर्छ भनेर। त्यो आउनु बित्तिकै अनि त्यो अधिकार पाउनुपर्छ। त्यो अधिकार भयो भने हाम्रो मनस्थिति, हाम्रो बुझाइ के छ भन्दा नेपालमा पाइने रैथाने जात र परम्परागत ज्ञान चाहिँ संरक्षण हुन्छ र संरक्षण मात्र खोजाएन हामीले त कृषि क्रान्ति खोज्यो, आर्थिक क्रान्ति खोज्यो। यो संरक्षण सँगसँगै यसलाई हामीले प्रयोग गरेर अन्तर्राष्ट्रिय स्तरमा बेचबिखन गरेर मोनिटरी बेनिफिट लिने र क्रान्ति ल्याउने भन्ने हो। त्यो भएर सबैले सोच्नुपर्ने चाहिँ आफ्नो परम्परागत ज्ञान र आफूसँग भएको भूमिजातलाई नहराइकन राख्नु पर्यो र कानुन आउनु बित्तिकै यसलाई त्यहाँ दर्ता गराएर अधिकार आफूसँग सुनिश्चित लिने। त्यसपछि तपाईँको एउटा केस इक्जाम्पल छ, हाम्रो लमजुङमा एउटा साउथ सुन्तला भनेर नयाँ सुन्तला आएर छ, त्यो किसानको प्रयासमा त्यो सुन्तला छ त्यहाँ नयाँ। ऊ किसानले बिचरा विभिन्न ठाउँमा एप्रोच गरे, जिनब्याङ्कमा पनि आउनुभयो, हामीसँग त कानुन छैन। तर अहिलेलाई हामीले चाहिँ जिनब्याङ्कले एउटा पासपोर्ट नम्बर दिन्छ, हामीले थाई नम्बर भन्छौँ, त्यो नम्बर चाहिँ कसैको पनि मिल्दैन, युनिक हुन्छ, त्यो चाहिँ दियो। तपाईँ धेरै किसानहरूले अनि बाली प्रजननहरूले खोजिरहेको हुन्छ, तर हामीसँग अधिकार नभएको हुनाले त्यो चाहिँ वञ्चित छ। तर यो भइदियो भने संरक्षणको लागि यो अन्तर्राष्ट्रिय स्तरमै दरिलो कानुन हुन्छ भनेर चाहिँ बुझ्नुपर्छ।
यो जैविक विविधताबाट देशले प्राप्त गर्ने आर्थिक योगदानहरू के कस्ता हुन सक्छन्?
नेपालमा त कृषि बिना त आर्थिक क्रान्ति गर्न गाह्रो छ। कृषि नै एउटा सरल उपाय हो र कृषि क्रान्ति ल्याउनलाई मैले देखेको हेर्नुहोस्, किसानलाई अहिले हेर्नुभयो भने उनीहरूले जे उत्पादन गर्छ त्यसको बजार पाएको छैन। त्यो मैले जहिले पनि पहिला भनेको दुईवटा कुरो किसानलाई दियो भने एउटा चाहिँ जे उत्पादन, त्यहाँ त फेरि एउटा घरमा हेर्नुहोस्, त्यहाँ अहिले मैले भनेको 6वटै कम्पोनेन्ट हुन्छ, 12 महिना केही न केही उत्पादन गरेर हुन्छ, जे उत्पादन गर्छ त्यसको मार्केट ग्यारेन्टी गर्ने, 12 महिना सिँचाइ। र यो दुईवटा चाहिँ कुनै अब नेपालभरि नै नसके पनि एउटा गाउँमा अथवा जिल्लामा मोडल गरौँ त त्यहाँ कृषि क्रान्ति देखिन्छ। किनकि किसानसँग प्रशस्त ज्ञान छ, हेर्नुहोस्, प्रशस्त उनीहरूसँग इनपुट आफैले व्यवस्थापन गर्छ। उनीहरूलाई समस्या भनेको तपाईँको मार्केट ग्यारेन्टी र इरिगेसन हो। यो दुईवटा मोडल गरिदियो भने कृषि क्रान्ति हुन्छ भन्ने हो। र मैले देखेको पाटो चाहिँ कृषि क्रान्ति र आर्थिक क्रान्तिको लागि जे चिज छ त्यसलाई मोनिटरीमा कन्भर्ट गर्नु पर्यो। कन्भर्ट गर्नको लागि जिम्मा चाहिँ नेपाल सरकारले दिनुपर्छ। त्यो जिम्मा लियो भने त किसानले त पौरखी हात छ नि त, नलेज पनि छ। हेर्नुहोस्, हाम्रो अन्य देशको जस्तो होइन नि, हाम्रो किसान त तपाईँ परम्परागत यति धेरै ज्ञान छ कि 12 महिना के उत्पादन गर्ने भन्ने छ। तर आर्थिक क्रान्तिको लागि यो हाम्रो यो व्यवसाय मोडल चाहिँ हाम्रो अलिक गल्ती छ जस्तो लाग्छ कि। हाम्रो व्यवसाय मोडल औपचारिकले के भन्यो भन्दा एकै थरीको धेरै मात्रा खोज्यो कि, त्यो होइन। हाम्रो सिस्टममा तपाईँको त्यो मोडल हामीले प्रपोज गरेको सिस्टम चाहिँ बहु उत्पादन बहु घरधुरी व्यवसाय कृषि प्रणाली भन्ने हो। यसमा चाहिँ एउटै गाउँमा जे उत्पादन गर्छ धेरै थरी तर थोरै थोरै हुन्छ, त्यसलाई हामीले व्यवसायकरण ग्यारेन्टी गरिदियो भने त कृषि क्रान्ति हुन्छ, आर्थिक क्रान्ति आउँछ। तपाईँको अहिले हेर्नु न, नेपालमा कृषिको उपजको लागि मात्र कति जान्छ बाहिर पैसा, हेर्नुहोस् त। तर वर्ल्डमा थाहा छ तपाईँ नेपालको साँच्चै नै रियल कृषि पर्यावरण उत्पादन गरेको उपजको ब्युटी कम्पेयर गर्नुभयो भने अरू देशको भन्दा राम्रो छ। हामीले पञ्चगुणले भरिपूर्ण नेपालको उपज भन्छौँ। वर्ल्डमा हामीले मार्केट गर्ने भनेको नेपालको उपज चाहिँ भौगोलिक दृष्टिले कञ्चन, तपाईँ अहिले रिपोर्ट पनि थाहा छ नि त, नेपाल चाहिँ नेचर मोस्ट कनेक्टेड कन्ट्री भनेर डिफाइन छ। त्यो त यो उपजसँग लिङ्क हुन्छ। अनि हामीले हेर्दाखेरि नेपालको यस्ता उपजहरू जो चाहिँ पञ्चगुणले अरू देशको भन्दा राम्रो छ, त्यसलाई त अन्तर्राष्ट्रिय मार्केट गर्ने ठाउँ भयो नि त। तर हामीले अन्तर्राष्ट्रिय मार्केट गरेर मोनिटरी ल्याउने बाटो त थुप्रो छ। तर गुनासो के छ भन्दा हेर्नुहोस्, सबैले तपाईँले भन्नुहुन्छ होला रैथानेले खान पुग्दैन भन्छ। त्यो वास्तवमा म चाहिँ त्यो क्वेसन चाहिँ अलि अलि आजुक लाग्छ। रैथानेले खान पुग्दैन भनेर नि त अनुसन्धानकर्ता छ, शिक्षाविद छ, उनीहरू काम त त्यसको उत्पादन बढाउने छिटो। जस्तो तपाईँ सुन्तला हेर्नु न, हाम्रो सुन्तला राष्ट्रिय फल वर्ल्डमै युनिक छ नि। त्यो सुन्तलाले उत्पादन राम्रो दिएन भनेर बाहिरको सुन्तला ल्याएर यहाँ अनुसन्धान भइरहेको छ। तर हाम्रो उद्देश्य त यो सुन्तलालाई नम्बर 1 बनाउनुपर्छ भनेर नेपालको टिम लाग्नु पर्यो। त्यो भएर हामीले यसो हेर्दाखेरि जस्तो बालबच्चालाई पढाएर हामीले भ्यालु एड गरे जस्तै जुन रैथानेले कम उत्पादन दिन्छ त्यसलाई भ्यालु एड गरेर उत्पादकत्व बढाउनु पर्यो। जति पनि बजारमा हाइब्रिड आएको छ, जिएम आएको छ, बढी फल्ने आएको छ, ती सबै त्यही भूमिजातबाट आयो। तर नेपालमा तपाईँले वाइल्ड लाइफमा हेर्नुभयो भने जङ्गली हाइब्रिड राइस चाहिँ जङ्गली धानबाट आएको हेर्नुहोस्, त्यसको गुण नेपालमा त्यो जङ्गली धान प्रशस्तै छ, खोइ त हामीले रिसर्च गरेर। तपाईँले रैथानेबाट सबै कुरो सम्भव छ भन्ने हिसाब सोचेर राख्नुपर्छ।
अन्तमा चाहिँ यति महत्त्वपूर्ण विषय कृषि जैविक विविधता, यसको संरक्षणका लागि स्वयं किसानले ध्यान दिनुपर्ने के हो, अन्य सरकारवालाहरूले ध्यान दिनुपर्ने के हो, सरकारले कसरी संरक्षण गर्नुपर्छ?
किसानको चाहिँ तलबीको रूपमा त्यो रैथानेको उपज गर्नुपर्छ। एउटा कमजोरी चाहिँ के देखिन्छ भन्दा अहिले हाट बजारमा गयो भने तपाईँको रैथानेको नाउँमा, लोकलको नाउँमा पनि अन्य चिजहरू बेचेर बेनिफिट लिएको देखिन्छ। त्यो चाहिँ रेगुलेसन गर्नुपर्छ। रैथानेको डिफिनेसन गरेर रैथानेको लिस्टहरू बनाएर त्यसो गर्नुपर्छ एउटा सरकारले चाहिँ। अनि हामीले अहिले मैले भने जस्तो कन्जर्भेसन, प्रयोग मार्फत संरक्षण भन्ने चाहिँ सरकारले पोलिसीमै ल्याउनुपर्छ। अनि किसान आफैले हो भने मैले एउटा मात्र कुरा भन्छु किसानलाई, आफ्नोपनलाई यो चाहिँ कमजोर छ भनेर हेला नगर्नुहोस्। अनुसन्धान केन्द्र नेपालभरि छ नि त, 63 कस्टिङ सेन्टर छ। किन छ? जुम्लाको किसानहरूमा जुम्लाको एरियामा कुनै पनि जात कमजोरी छ भने त्यो स्टेसनको जिम्मा हो कि त्यसमा भ्यालु एड गरेर कम्पिटेन्ट बनाउने, न कि तपाईँको बाहिरको चिज ल्याएर त्यसलाई रिप्लेस गर्ने। जुम्ली मार्सी हेर्नुहोस्, जुम्ली मार्सी धान वर्ल्डको 76 कन्ट्रीले युज गरे। हामीले के गर्यौँ, जापानको तपाईँ फुजी 102 जिन ल्याएर यहाँ रिसर्च गरिएको छ कोल्ड ट्रेनको लागि। त्यो भएर हामी उल्टो बाटो, म चाहिँ कृषि चाहिँ उल्टो बाटो हिँडेको छु भन्छु। त्यो भएर हाम्रो सबै तपाईँले भने जस्तो सबै सरकारवाला सबै किसानहरू सुल्टो बाटोमा हिँड्नुपर्छ। सुल्टो बाटो हिँड्नको लागि चाहिँ आफ्नोपनलाई भ्यालु एड गरेर ग्लोबलाइज गर्ने भन्ने चाहिँ हो।
यहाँले आफ्नो महत्त्वपूर्ण समय कृषि संवादलाई उपलब्ध गराउनु भयो। कृषि जैविक विविधता सम्बन्धी धेरै कुराहरू जानकारी पनि दिनुभयो। यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
आजको कृषि संवादमा हामीसँग हुनुहुन्थ्यो राष्ट्रिय कृषि आनुवांशिक स्रोत केन्द्र अर्थात् जिन बैंकका प्रमुख डाक्टर बालकृष्ण जोशी। आजलाई कृषि संवाद यति नै। कार्यक्रमबाट हामी सबैलाई आज्ञा दिनुहोस्। नमस्कार।